ओके, अब हेर, यसमा के के हुन्छ। विसेस एन्ड रिग्रेट्स भनेको, विसेस भनेको त्यस्तो कुरा जो हामीसँग प्रेजेन्टमा छैन र हामी इच्छा राख्छौँ, कास मसँग यो हुन्थ्यो, जुन छैन प्रेजेन्टमा, या जे तिमी छैनौ, इच्छा राख्छौ कास म यो हुन्थे, त्यो तिम्रो विसेस हो कि होइन। तिमी सिम्पल एउटा मान्छे हो, अनि त्यो विनोद चौधरीलाई हेरेर तिमी सोध्छौ, कास म विनोद चौधरी जस्तै धनी हुन्थेँ, कास म विनोद चौधरी जस्तै धनी हुन्थेँ। विनोद चौधरी जस्तै धनी त तिमी अहिले छैनौ नि त। तिमी नभएको कुराको बारेमा सोच्नु भनेको त्यो विसेस हो, त्यो इच्छा राखिरहेको छौ। र रिग्रेट भनेको पास्ट टाइममा पहिला तिमीले केही गरिदियौ जुन अहिले सोच्छौ मैले नगर्नु परेको थियो, या तिमीले पहिला केही गरेनौ, पढ्ने बेलामा पढेनौ, अनि अहिले रिजल्टमा फेल भएपछि सोच्छौ कास पढे भए हुन्थ्यो। पास्टमा गरेको कुरा या नगरेको कुरामाथि पश्चाताप गर्नु रिग्रेट हो। र प्रेजेन्टमा हुँदै नभएको कुराको बारेमा यस्तो भएको भए हुन्थ्यो भनेर सोच्नु विसेस हो। त्यति डिफरेन्स छ। फर्स्टमा हामी विसेस पढ्छौँ र विसेसको स्ट्रक्चर तिनवटा तरिकाले। फर्स्ट थिङ त्यसमा के हेर्ने, I wish or if only लेख्नै पर्ने हुन्छ। यो I wish र इफ ओन्लीमा केही पनि डिफरेन्स छैन। जहाँनिर I wish लेख्छौँ त्यहाँ if only, जहाँ if only लेख्छौँ त्यहाँनिर I wish लेख्न सक्छौँ। त्यो दुवै भनेको सेम हो। र I wish र if only पछि हामीले लेख्ने कुरा तिनवटा छ। या त हामी subject plus would plus V1 लेख्छौँ है, मैले एउटैमा लेख्दैछु, यो वुड र कुड अप्सनमा होइन है, अलग अलग हो। Subject plus would plus V1 लेख्छौँ, अर्को subject plus could plus V1 लेख्छौँ, अर्को पास्ट टेन्स। पास्ट टेन्स भनेको यहाँ फेरि पास्ट पर्फेक्ट पनि आउँदैन, पास्ट कन्टिन्युस पनि आउँदैन, सिम्पली सिम्पल पास्ट मात्रै आउँछ। सिम्पल पास्ट भनेको V2 है त, अर वाज वेयर मात्रै है। फेरि वाज वेयर पछि V4 हुँदैन, वाज वेयर मेन भयो भनेको V2 हो। सो यो पास्ट टेन्स तिनवटा। त पास्ट टेन्समा त केही त्यस्तो डिफ्रेन्सेस छैन, हामी युज गर्न सक्छौँ। डिफ्रेन्सेस कहाँनिर आउँछ हामीलाई? वुड र कुडको युज कति बेला गर्ने, यो दुवैको बिचमा के डिफरेन्स छ, वुड कति बेला युज गर्ने कस्तो कन्डिसनमा, कुड कति बेला युज गर्ने कस्तो कन्डिसनमा, यो कुरा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। वुड र कुडको बिचको डिफरेन्स है, वुड र कुडको बिचको डिफरेन्स हामीले थाहा हुनु पर्यो। यसको डिफरेन्स के हुन्छ, सिम्पली वुड भनेको हामी त्यस्तो कन्डिसनमा युज गर्छौँ जुन नेचुरली हुने कुरा छ। नेचुरली हुने कुरा भन्नु भनेको त्यो अरूमाथि डिपेन्ड छ। जस्तै पानी पर्नु, पानी पर्न बन्द हुनु हाम्रो हातमा छ? छैन, त्यो नेचरको हातमा छ होइन। म बाटोमा हिँड्दा हिँड्दै मलाई 2 लाख रुपियाँ पाओस् भनेर सोच्नु, त्यो 2 लाख मेरो हातमा छ? पाउँछ? छैन। त्यो जो कुरा अरूमाथि डिपेन्ड छ त्यसमा हामी त्यस्तो कन्डिसनमा वुड युज गर्छौँ है। तर जुन कुरा तिमीमाथि डिपेन्ड छ, डिपेन्ड अन your ability, तिम्रो क्षमतामाथि डिपेन्ड छ, तिम्रो एबिलिटीमाथि, तिम्रो क्यापेबिलिटीमाथि डिपेन्ड छ, त्यस्तो कन्डिसनमा हामी could use गर्छौँ। जस्तै कास म एउटा कार किन्न सक्थेँ, कास मसँग म एउटा कार किन्न सक्थेँ। कार किन्न सक्नु नसक्नु त मेरो एबिलिटीको कुरा हो नि। मसँग धेरै पैसा हुन्छ, म धेरै कमाउँछु, किन्न सक्छु। म कमाउँदिनँ, पैसा हुँदैन, म किन्न सक्दिनँ। That depends on my ability. त्यहाँनिर म could use गर्थेँ, I wish I could buy a car, कास म एउटा कार किन्न सक्थेँ। तर कास मलाई कसैले कार एउटा गिफ्टमा दिन्थ्यो, कसैले मलाई गिफ्टमा कार दिन्थ्यो, कसैले दिनु भनेको मेरो हातमा छ? छैन। त्यो उसको हातमा छ, उसलाई मन भयो भने दिन सक्छ, मन भएन भने त दिन पनि सक्छ। So it depends on other. त त्यस्तो कन्डिसनमा हामी वुड युज गर्ने कि I wish someone would gift me a car, I wish someone would gift me a car, gift me a car. I wish my father would gift me a car. कास मेरो बुवाले मलाई एउटा कार गिफ्टमा दिनुहुन्थ्यो, त त्यो बुवाको हातमा छ नि, मेरो हातमा छैन, मैले चाहेर भएन। त यस्तो कन्डिसनमा हामी के युज गर्ने? वुड युज गर्ने। अब इक्जाममा के हुन्छ, एउटै क्वेसनको तिनटै लेख्न आउँछ। वुड युज गरेर एउटा सेन्टेन्स, वुड युज गरेर एउटा सेन्टेन्स र अर्को पास्ट टेन्स युज गरेर अर्को सेन्टेन्स भनेर इक्जाममा बनाउन आउँछ है त। तिमीलाई तिनटैको तिनटै बनाउनु पर्ने हुन्छ, त्यही भएर अहिलेदेखि तिनटैको तिनटै प्र्याक्टिस गर्ने है। अब प्र्याक्टिस गर्न हेर के गर्नु छ हामीलाई, के गर्नु छ त्यसमा हेर। क्वेसन यस्तो तरिकाको दिएको हुन्छ, सिचुएसन दिएको हुन्छ, it's raining, पानी पर्दैछ, यो सिचुएसन भयो, it's raining, पानी पर्दैछ।
अब यस्तो कन्डिसनमा कस्तो कस्तो इच्छा आउन सक्छ त्यो तिनवटा लेख र त्यो तिनवटा इच्छामा एउटा वुड युज गर्नु छ जुन अरूमाथि डिपेन्ड हुन्छ, एउटा could use गर्नु छ जुन आफूमाथि डिपेन्ड हुन्छ, अर्को पास्ट टेन्स त्यो कुनै डिपेन्डसँग मतलबै छैन, सिधै पास्ट टेन्समा पऱ्यो है त। यस्तो थियो भन्ने सेन्स आउँछ। हेर, गर्न सक्थे, सक्थे वाला सेन्स आयो भने could होइन, कास उसले दिन्थ्यो होला वुड, यस्तो सेन्स आयो होइन। यस्तो हुन्थ्यो होला भन्ने सेन्स आयो, हुन्थ्यो होला भन्ने सेन्स आयो भने पास्ट टेन्स युज गर्छौँ। अब तिमीले तिनवटा कुरा लेख्नु छ। अब तिमी इमेजिन गर, कतै तिमी फँसेको छौ, अचानक पानी पर्न थाल्यो, पानी परिरहेको छ भने तिमी के के कुरा तिम्रो माइन्डमा आउन सक्छ? Suppose it's raining, suppose म कतै बाहिर गइरहेको छु अनि अचानक पानी पर्न थाल्यो, म त्यहीँनिर अब के भयो त, रोकिएँ, कतै जान पाइएन। अनि मेरो माइन्डमा त्यस्तो बेला के के इच्छा आउँछ होला? कास म घर जान सक्थेँ होइन, किन त जान पाइरहेको छैन अनि इच्छा कास म घर जान सक्थेँ, कास घरमै हुन्थेँ, मतलब बाहिर नआएको हुँदा घरमै हुन्थेँ, तर छैन, घरमा छैन होइन। कास मसँग छाता हुन्थ्यो, कास मसँग रेनकोट हुन्थ्यो, कास पानी पर्न बन्द भइहाल्थ्यो, पानी पर्न बन्द हुने मेरो हातमा छ छैन। यसरी हामीले सेन्टेन्स सोच्न सक्छौँ। अब एउटा वुड, एउटा could, एउटा पास्ट टेन्समा। अब म यहाँ लेख्छु I wish, I विसको ठाउँमा if only पनि लेख्न सक्छु। I wish it would, would पछि V1 हुन्छ, stop raining. I wish it would stop raining. कास पानी पर्न बन्द हुन्थ्यो। पानी पर्न बन्द हुनु कसको हातमा छ? नेचरको हातमा, वुड लगाइदिए है त। मेरो हातमा भएको कुरा, if only I could go home, कास म घर जान सक्थेँ। घर जान सक्नु नसक्नु मेरो एबिलिटीमाथि डिपेन्ड छ। म भिजेर नि जान सक्छु, नजान नि सक्छु, it depends on my ability. So could use गर्नु पर्यो। If only I could go home, यसरी गर्ने। अर्को पास्ट टेन्स युज गर्नु छ, सिम्पली जे गर्दै हुन्छ। I wish I had a raincoat. कास मसँग एउटा रेनकोट हुन्थ्यो है, तर छैन, भएको भए त त्यहाँ टेन्सनै हुँदैन थियो नि। मसँग रेनकोट छैन तर म इच्छा राखेको छु कास मसँग रेनकोट हुन्थ्यो। मैले के युज गरेँ? पास्ट टेन्स आएपछि यो ह्याड के हो? V2 हो है। यसरी I wish I had a raincoat, यस्तो तरिकाले हामीले विसेस बनाउनु पर्छ। यो सिचुएसन तिमीलाई दिएको हुन्छ र त्यो सिचुएसनको हामीले तिनटै तरिकाले बनाउनु पर्ने हुन्छ। त्यो बनाउने बेलामा ध्यान के दिनु? अरूमाथि डिपेन्ड हुने कुरा वुड लगाएर युज गर्नु, आफूमाथि डिपेन्ड हुने कुरा could लगाएर लेख्नु र अर्को पास्ट टेन्समा लेख्नु है त। यसरी गर्दा हुन्छ। क्वेसन्सहरू तिमीलाई थोरै क्वेसन्स दिएको छ, बुकमा हेर्नु। ओल्ड is गोल्डको पनि बुकमा पनि त्यही क्वेसन्सहरू दिएको छ, एक्स्ट्रा क्वेसन्स छैन है। र यो इम्पोर्टेन्ट पनि छ एकदमै, यहाँ दिएको छ है। युआर अब हेर्नु त, अर्को त्यहाँ दिएको छ वुड, could र पास्ट टेन्स युज गर्नलाई दिएको छ। अर्को हेर त, अर्को क्वेसन सपोज यहाँ दिएको छ you are lonely, you are lonely, you are लोन्लीको मतलब के हुन्छ? तिमी एक्लै छौ। सपोज तिमी एक्लै छौ, घरमै एक्लै छौ, रुममा एक्लै छौ, कतै एक्लै छौ, बाहिर बसेर त्यहाँ एक्लै छौ। सो सपोज तिमी एक्लै छौ, त्यस्तो बेलामा तिम्रो माइन्डमा के आउन सक्छ होला? के के इच्छा हुन्छ होला? एक्लै भएको बेला के के इच्छा हुन्छ होला? कास मर्थ्यो होला होइन, त्यस्तो हुन्छ होइन? I wish my friends would come to see me. कास मेरो साथीहरू मलाई भेट्न आउँथ्यो। त साथीहरू भेट्न आउनु नआउनु उसको हातमा छ नि त। I wish my friends would come to see me, ठिक छ। यसरी अर्को I wish I could go to my friend's home. कास म साथीहरूको घर जान सक्थेँ। साथीहरूको घर जान सक्नु नसक्नु मेरो एबिलिटी कुरा हो नि त। मलाई इच्छा हुन्छ म जान्छु, नजानै सक्छु, त यो ममाथि डिपेन्ड छ। म साथीको घर जानु छ होइन, र यो साथीहरू मेरो घरमा मलाई हेर्न आउनु भनेको उसको डिसिजनमाथि डिपेन्ड छ। उनीहरूलाई मन लाग्छ आउँछ, मन लाग्छ मैले बोलाए पनि नआउन पनि सक्छ। सो साथीहरू मलाई भेट्न आउन सक्थे वुड, म साथीहरूको घर जान सक्थेँ could. एक्लै छु भने यस्तै यस्तै कुरा आउँछ होला नि। या अरू I wish I were with my family. कास म आफ्नो फ्यामिलीसँग हुन्थेँ। एक्लै छु भने के सोच आउँछ? कास म आफ्नो फ्यामिलीसँग हुन्थेँ, हुन्थेँ भने त वेयर भइहाल्यो। यसरी गर्ने, यो तरिकाले हामीले विसेस बनाउनु पर्ने छ। यसैमा यसमा कसैलाई किन्तु परन्तु केही प्रब्लम छ भने सोध्न सक्छु।
केही दुख तकलिफ केही छ?
सर, अझ एकचोटि भनिदिनु त्यो उसमा के भन्छ यो
कहाँनिर बाबु? वुड र कुडमा हो।
अँ सर, वुड र कुडमा एकचोटि
सब्जेक्ट प्लस वुड।
वुड र कुडमा।
भनिदिनु।
वुड र कुडमा सिम्पल के छ, सपोज तिमीलाई धेरै पैसाको खाँचो भयो होइन, धेरै पैसाको खाँचो भयो, पैसा तिमीसँग छैन। पैसा नभएको बेला तिम्रो माइन्डमा के के आउँछ होला? तिमीलाई पैसाको एकदमै प्रब्लम छ, पैसा नभएको बेला तिम्रो माइन्डमा के के आउँछ होला? हिँड्दा हिँड्दै बाटोमै 10 लाख भेटिहाल्थ्यो, कस्तो मजा आउँथ्यो होला, यस्तै माइन्डमा आउँछ होला। हिँड्दा हिँड्दै बाटोमा 10 लाख भेट्थ्यो होला, यो इच्छा आउँछ। अब त्यो रियलमा त भएको छैन नि, तर इच्छा आउँछ, साला यार कति पैसा छ, ब्याङ्कमा गएर हेर्छु अब पैसै पैसा पैसै पैसा छ, तिमीले पैसा खाँचो छ नि दिउँसो बेला, कास यो ब्याङ्क लुट्न पाए हुन्थ्यो होइन, ब्याङ्क लुट्न पाए हुन्थ्यो। त ब्याङ्क लुट्न सक्नु नसक्नु तिम्रो एबिलिटीमा डिपेन्ड छ नि त। तिमीसँग त्यस्तो दम छ भने तिमी लुट्न नै सक्छौ हो, त्यो तिम्रो एबिलिटीमा चाहिँ डिपेन्ड छ। त्यहाँ could use गर्छौ। आमाले तिमी भन्छौ बाटोमा, कास बाटोमा 10 लाख भेटिहाल्थे, हिँड्दा हिँड्दै 10 लाख भेट्थ्यो। अब त हिँड्दा हिँड्दै 10 लाख भेट्नु तिम्रो हातमा छ? तिम्रो हातमा छैन। हिँड्दा हिँड्दै 10 लाख भेट्नु तिम्रो हातमा छैन। त्यो त कसैको खस्छ होला, कुनै संयोगवश पाउने चान्सेस हुन्छ। त्यस्तो बेलामा हामी के यो वुड युज गर्ने, I wish I would find 10 lakhs on road, कासमा बाटोमा 10 लाख भेटाउँथे। यसरी वुड भनेको अरूले गर्ने कामले भएर केही हुने वुड, तिमीले गर्न सक्ने भएर हुने could, simple छ भयो।
अनि सर, I विस र if only कहाँ कहाँ लगाउने?
आई विस र इफ ओन्लीमा केही डिफरेन्स छैन। मैले जहाँ आई विस लेखेको छु त्यहाँ if only लेख्न सक्छु, जहाँ if only छ त्यहाँ आई विस लेख्न सक्छु, दुवै भनेको सेम हो। ठिक छ?
हस् सर।
ओके ल, ओके अब यो मेट्छु है, अर्को हेर स्क्रिनसट लिन्छ मैले। तिमीहरूलाई इक्जाममा आउने भनेको यो 10.1 को मात्रै आउँछ, 10.2 मा को क्वेसन इक्जाममा आउँदैन, तर बनाउन चाहिँ सिकिहाल है।
नेटले कामै गरेन। रोक्दै गरेँ।
लियो स्क्रिनसट ल।
सर मेरो रोकियो, रोक्नु सर।
स्क्रिन आएको आएको नक्सा अर्कै आइबस्छ।
के भयो बाबु?
फोटो आइरहेछ सर कस्तो।
स्क्रिनसट आएन?
खिच्नै पाइनँ, मेरो एकदम आएन सर।
ओके ठिकै छ। कसले लिएको छ? कोही एकजनाले स्क्रिनसट लिएको होला नि, कसले लिएको छौ?
अनि नेट पनि
मैले।
मैले लिएछु।
स्लो छ कि सर मेरो।
मैले भने कसले? रूपाले हो?
यस सर, मैले लिएछु, म ग्रुपमा पठाइदिन्छु।
तिमी मलाई पठाइदिनु, सबजनाले फेरि नपठाउने है, रूपाले पठाउने फिक्स भयो है। अनि म ग्रुपमा चाहिँ सेन्ड गरिदिन्छु स्क्रिनसट है।
सर भिडियो पनि हालिदिनु होला नि, कस्तो मेरो नेट स्लो भएर आवाज अर्कै अर्कै।
10 पोइन्ट
सर, म अलि लेटले जोइन गरेँ सर, भिडियो सर हालिदिनु होला।
ओके ल, अब 10.2 हेर है। 10.2मा भनेको छ कन्फ्लिक्टिङ विसेस। यो इक्जाममा चाहिँ आएको क्वेसन छैन, आउने चान्सेस पनि छैन यो क्वेसनको, कन्फ्लिक्टिङ विसेसको है। तर यो गर्न चाहिँ बुकमा कन्भर्सेसन दिएको छ, एबी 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 छवटा दिएको छ। इक्जाम त्यस्तो तरिकाले नबनाउनु, सिम्पल तरिकाले बनाउनु। इक्जाममा आएको छैन, आयो भने मैले जुन तरिकाले सिकाइरहेको छु नि त्यही तरिकाले आउन सक्छ। A does not have a telephone, B has a telephone, यस्तो क्वेसन है। अर्को पनि क्वेसन एउटा आयो, A does not work in London, B works in London, यस्तो तरिकाको क्वेसन। अब यसमा गर्नु के छ, यो कन्फ्लिक्टिङ विसेस हो। पहिला बुझ, कन्फ्लिक्टिङ विसेस भनेको के? विसेस भनेको त इच्छा भयो, तर कन्फ्लिक्टिङ भन्नु भनेको द्वन्द्वात्मक, मतलब एकजनाले एउटा कुरा भन्छ, अर्कोले त्यसको अपोजिट, त्यहाँनिर कन्फ्लिक्ट हुन्छ है। म भन्छु कास पानी धेरै पर्थ्यो, अनि अर्कोले भन्छ बा के अरे पानी नपरे भए हुन्थ्यो, त यहाँनिर के भयो? कन्फ्लिक्टिङ विसेस भएन। मेरो इच्छा छ कि पानी धेरै परे भए हुन्थ्यो, अर्कोले भन्छ कि पानी नपरे भए हुन्थ्यो, यहाँ कन्फ्लिक्टिङ विसेस भयो। हो, हामीलाई त्यही कुरा यहाँनिर क्रिएट गर्नु छ। ए भन्ने मान्छेसँग टेलिफोन छैन भने त्यसले इच्छा के राख्छ?
कास मसँग टेलिफोन हुन्थ्यो। बी भन्ने मान्छेसँग टेलिफोन छ, उसले इच्छा के राख्छ? ए, टेलिफोन नभएको भए हुन्थ्यो। जस्तै मसँग जे छ नभएको भए इच्छा राख्थेँ र जुन कुरा मसँग छैन यो कास भएको भए भनेर म इच्छा राख्थेँ। हो, त्यही कुरा हामीले यहाँ फाइन्ड आउट गर्नु पर्छ। एसँग टेलिफोन छैन, ए भन्ने मान्छेले के गर्छ होला? इच्छा राख्छ होला, I wish I, अनि यहाँ V1 छ have, ह्याभको V2 गरिदिने यहाँ had. I wish I had a telephone. I wish I had a telephone. कास मसँग एउटा टेलिफोन हुन्थ्यो। I wish I had a telephone. अर्को बी नम्बर, बीसँग टेलिफोन छ, हेज V5 हो, हेज V5 हो। बीसँग टेलिफोन छ भने उसले इच्छा के राख्छ होला? मसँग टेलिफोन नभएको भए राम्रो। I wish I. अब जसरी हामी अघि स्ट्रक्चरमा पास्ट टेन्स युज गरेको थियौँ, पास्ट टेन्समा जसरी हामी V2 use गरेको थियौँ, त्यसको नेगेटिभ के हुन्छ? Did not plus V1। अब यहाँनिर नेगेटिभ विस छ भने did not plus V1 राख्ने। I wish I did not, अनि ह्याजको V1 के हुन्छ? Have. I wish I did not have a telephone. कास मसँग टेलिफोन हुँदैन थियो। त यसरी अब एले भन्छ मसँग टेलिफोन भएको भए राम्रो, बीले भन्छ टेलिफोन नभएको भए राम्रो। त्यो दुवैजनाको इच्छा के गर्यो? एकअर्काको अगेन्स्टमा भयो। त यो यहाँनिर कन्फ्लिक्ट भयो। बस तिमीलाई यति गर्नु छ, अफर्मेटिभ सेन्टेन्स छ नेगेटिभ विस बनाऊ, नेगेटिभ सेन्टेन्स छ अफर्मेटिभ विस बनाऊ, कन्फ्लिक्टिङ विसेस सक्यो। त्यो बुकमा त जस्तो गर्नु पर्दैन, इक्जाममा जस्तो कहिले पनि आउँदैन है त। यहाँनिर हेर, ए भन्ने मान्छे लन्डनमा काम गर्दैन, बी भन्ने मान्छे लन्डनमा काम गर्छ। त्यसले गर्दैन भने इच्छा के राख्छ होला? I wish I, अनि वर्क, वर्कको V2 के हुन्छ? Worked. I wish I worked in London. B भन्ने मान्छे लन्डनमा काम गर्छ, उसले इच्छा के राख्छ होला? I wish I did not वर्कको V1 work in London. I wish I did not work in London. यसरी I wish I work in London, अर्को I wish I did not work in London, यसरी बनाउने। यो भयो तिम्रो कन्फ्लिक्टिङ विसेस। क्लियर छ? यसै तरिकाले बनाउने है।
सर, यसमा अनि
यसमा कुड र वुड।
के भन्नुभयो?
सर, यसमा वुड र कुडको युज हुँदैन?
यसमा केही त्यस्तो होइन, यसमा यो टेन्समा दिएको हुन्छ, त्यसलाई सिधै पास्ट टेन्समा युज गर्नु छ। यसमा वुड could केही छैन। यो सेन्टेन्स जुन छ त्यसैलाई कन्भर्ट गर्नु छ नि त। यो प्रेजेन्ट टेन्समै दिएको हुन्छ, त्यसलाई सिधै पास्टमा कन्भर्ट गर्नु छ। यसमा वुड could should केही पनि छैन।
Okay sir.
है, सबभन्दा पहिलो कुरा यो इक्जाममा आउँदै आउँदैन भयो। अर्को पढाउँ।
सर।
ओके, ल मेट्छु है, स्क्रिनसट लिने भए
एकछिन सर। के सर?
दिएन स्क्रिनसट?
नाइ।
स्क्रिनसट लिनु यति टाइम लाग्छ? ठिक छ, जति भयो भयो, बाँकी त मिलाएर बुझ। ओके, अर्को 10.5 छ तिमीहरूसँग, अरू केही 10.4 र 10.5। 10.4मा एक्सर्साइज चाहिँ के भन्छ, त्यो स्ट्रक्चर सिकाएको छ। 10.5मा एक्सर्साइज हो, त्यही भएर मैले 10.5 लेख्दैछु। तर 10.4देखि नै रिग्रेट स्टार्ट छ है। अब हामी रिग्रेटको कुरा गर्छौँ। रिग्रेट्स, रिग्रेटको लागि हामीसँग तिनवटा स्ट्रक्चर हुन्छ। एउटा हुन्छ I wish or if only, यसमा पनि युज हुन्छ, तर यसमा चाहिँ हुन्छ कि सब्जेक्ट पछि ह्याड, नेगेटिभमा ह्याड not पनि हुनसक्छ, प्लस V3 plus object. अर्को स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस should, यसमा नेगेटिभ पनि गर्न सकिन्छ, should not गर्न सकिन्छ, have plus V3 plus object. अर्को हुन्छ if plus subject plus यहाँ ह्याड नेगेटिभ पनि गर्न सकिन्छ, had not plus V3 plus object, अनि यता सब्जेक्ट प्लस वुड, वुडमा not पनि गर्न सकिन्छ negative, plus have plus V3 plus object. अब यसमा यो तिनटैको तिनटै स्ट्रक्चर राख्नुपर्छ भने जरुरी छैन, तिमीलाई सजिलो लागेको कुरा गर्न सक्छ। त्यहाँ के भन्छ, रिग्रेट युज गरेर भन्नु भन्छ कि रिग्रेटको तिनवटा अलग अलग स्ट्रक्चर छ। त तिमीलाई मान यदि यसमा कन्फ्युज भयो भने यसलाई छोडिदिने, यही दुईवटा स्ट्रक्चरमा लेखे पनि हुन्छ है त। अब रिग्रेटको स्ट्रक्चरमा चाहिँ के ध्यान देऊ, सबैमा V3 use भएको छ। I wish if only पछि यही विसमा आउँदा सब्जेक्ट पछि डाइरेक्ट V2 थियो, पास्ट टेन्स थियो, तर यहाँनिर के भयो? Had plus V3। यो गरेको भए हुन्थ्यो भने भने ह्याड प्लस V3, यो नगरेको भए हुन्थ्यो भने had not plus V3। Negative हुँदा ह्याड not, affirmative हुँदा ह्याड प्लस V3। त्यस्तै यसमा यसैलाई अर्को तरिकाले सब्जेक्ट पछि should have plus V3, यो गरे भए हुन्थ्यो, यो नगरे भए हुन्थ्यो भनेर सोच्नु भनेको should not have plus V3 है त। अर्को इफ क्लजमा यस्तो गरेको भए ह्याड प्लस V3, यस्तो नगरेको भए ह्याड not plus V3, यस्तो हुन्थ्यो होला वुड have plus V3, यस्तो हुँदैन थियो होला would not have plus V3। अब कन्डिसनहरू यहाँ के दिएको छ है, कन्डिसनहरू दिएको छ है। जस्तै यहाँ हेर त, you are stuck with के गरेर भनेको छ 10.5मा हेर, you are suffering from sunstroke दिएको छ र यो भयो situation. You are suffering from sunstroke, you are suffering from sunstroke दिएको छ। यो भयो सिचुएसन। अब यो सिचुएसन म अहिले तिनटैको तिनटै स्ट्रक्चर बनाएर सिकाउँछु। इक्जाममा एउटा मात्रै सोधिदिन सक्छ, दुईटा सोधिदिन सक्छ, तर यो तिनटैमा चाहिँ जुन स्ट्रक्चर लगाइने हुन्छ त्यहाँ है। अब यो सिचुएसन बुझे के भनेछ, you are suffering from sunstroke. सनस्ट्रोकको मतलब तिमीलाई एकदमै घामले पोलिरहेछ। सपोज तिमी कतै बाहिर गएको छौ, यहाँ पिक्चर छ है, बुकमा हेर त पिक्चर छ, यहाँ कार छ अनि मान्छे बाहिर गएको छ, यहाँ घाम लागिरहेछ, सूर्यको प्रकाश छ होइन, अनि यो मान्छेले त घामले पुरा पोलिरहेछ है। यो सिचुएसन हो। सपोज तिमी कतै बाहिर गयौ अनि एकदमै घाम लागिरहेछ होइन, अनि त्यो घामले तिमीलाई एकदमै पोलिरहेछ भने त्यति बेला तिम्रो माइन्डमा के त्यस्तो कुरा आउन सक्छ जुन तिम्रो पश्चाताप हुन्छ? के पश्चाताप, पछि त के गर्न सक्छु होला, यस्तो घाममा नआएको भए हुन्थ्यो, घरमै बसेको भए हुन्थ्यो, छाता लिएर आएको भए हुन्थ्यो, यस्तै किन सोध्छौ नि त? तिमी अफर्मेटिभ सोध्छौ अफर्मेटिभमा लेख, नेगेटिभ सोध्छौ नेगेटिभमा लेख। यसमा कुनै जो छैन कि तिमीले अफर्मेटिभ नै लेख्नुपर्छ या नेगेटिभ नै लेख्नुपर्छ भन्ने जरुरी छैन। तिमीलाई अफर्मेटिभमा आउँछ माइन्डमा अफर्मेटिभमा लेख, नेगेटिभमा माइन्डमा आउँछ नेगेटिभमा लेख, तिमीलाई जेमा आउँछ त्यसमा लेख है त। अब सपोज घामले एकदमै पोलिरहेछ भनेपछि के भयो त? I wish I had अनि V3 brought an umbrella. काश म एउटा छाता ल्याएको भए हुन्थ्यो। I wish I had brought an umbrella है, काश मैले एउटा छाता ल्याएको भए हुन्थ्यो, तर ल्याएको छैन, त्यही भएर घामले पोलिरहेछ। यो इच्छा राख। नेगेटिभमा पनि गर्न सक्थेँ म होइन, मलाई यसमा बनाउँछु नेगेटिभमा I should, negative गर्दा not, should not have come outside. बाहिर नआएको भए हुन्थ्यो, बाहिर नआएको भए घामले पोल्थ्यो, पोल्दैन थियो, त बाहिर नआएको भए हुन्थ्यो। I should not have come. ठिक छ। अब हेर त, यहाँनिर मैले I should not have come outside भने नि, म बाहिर नआएको भए हुन्थ्यो। यो कुरालाई तिमीले यो स्ट्रक्चरमा पनि गर्न सक्थ्यौ, I wish I had not come outside. जस्तै यो कुरा I wish I had brought an umbrella छ नि, त्यसलाई अफर्मेटिभमा सुड लगाएर पनि गर्न सक्थ्यौ। I should have brought an umbrella. तिमी should have लगाएर गर, should not have लगाएर गर, I wish लगाएर नेगेटिभ गर, अफर्मेटिभ गर, जुन गरे नि हुन्छ। If clause गर, if I had brought an umbrella, काश मैले छाता ल्याएको भए के हुन्थ्यो होला या के हुँदैन थियो होला, त्यो कुरा। I would not have V3 suffered from sunstroke. I wish, if I had brought an umbrella, I would not have suffered from sunstroke. मैले छाता ल्याएको भए घामले पोल्ने थिएन। यसको मतलब मैले छाता ल्याएन, घामले पोलिरहेछ। यसरी अफर्मेटिभ नेगेटिभ जे नि गर्न सक्छौ, बस तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो तिमीलाई के पश्चाताप हुन सक्छ। नेगेटिभ पनि गर्दा हुन्छ, अफर्मेटिभ पनि गर्दा हुन्छ। यो तिनवटा स्ट्रक्चर मात्रै जसरी गर्दा हुन्छ। क्लियर छ?
यस सर, क्लियर छ।
अर्को क्वेसन हेर्दा 2 नम्बर क्वेसन, त्यहाँ के भनेछ, war has suddenly broken out and you are stuck in your hotel room. त्यहाँ के भन्यो, सपोज तिमी कतै बाहिर गएको छौ होइन, बाहिर गएको छौ, तिमी होटलमा बस्छौ, अनि बाहिर गएको बेला होटलमा बसिरहेछौ, अनि अचानकै बाहिर के भयो? युद्ध सुरु भयो, युद्ध सुरु भयो। अनि तिमी त होटेलको रुममा फस्छौ। अनि त्यस्तो बेलामा तिम्रो माइन्डमा के प्रस्तुत हुन्छ होला? नआएको भए हुन्थ्यो या चाँडै यहाँबाट गइसके भए हुन्थ्यो, होइन? I wish I had not come. I should have gone, departed from here early. I wish I should have departed from here early. यहाँबाट म चाँडै निस्केको हुन्थ्यो, अरू नआएको भए हुन्थ्यो। यस्तो केही गर्ने, ठिक छ? यस्तो। अर्को हेर्दा, your house has burn down. तिम्रो घर पुरै जलेर खरानी भइसकेको छ। तिम्रो घर पुरै जलिसकेको छ भने के पश्चाताप गर्छौ होला? मैले आगो नबालेको भए हुन्थ्यो। I wish I had not made fire. Made fire मतलब आगो बाल्नु। I wish I had not made fire. यस्तो। कास मैले फायर ब्रिगेडलाई बोलाएको भए हुन्थ्यो। I should have phoned the fire brigade. I should have called the fire brigade. यसरी जे गर्दा नि हुन्छ है त। You feel seasick. सिसिकको मतलब हुन्छ समुद्रको यात्रा गर्दा गर्दै, समुद्रमा जहाजको यात्रा गर्दा गर्दै थाक्नु। अनि के सोच्यो होला? म ट्रेनले गएको भए राम्रो हुन्थ्यो। I should have traveled by train, होइन? I should not have come by ship. I wish I had gone by aeroplane. यस्तो केही इच्छा राख्छु होला। अर्को चाहिँ you're short of sleep. तिमीलाई एकदम निन्द्रा लागिरहेछ। किन निदाइरहेछौ? रातभरि फिल्म हेरे होला। I should not have watched the movie whole night. I wish I had slept early last night. राति मैले चाँडै सुतेको भए हुन्थ्यो, तर सुतेको थिएन। यस्तो। अर्को question, someone has just refused to marry you. कसैले भर्खरै तिमीसँग बिहे गर्न अस्वीकार गरेको छ, रिफ्युज गरेको छ, के सोध्छौ होला? I wish I had not proposed her. मैले उसलाई प्रपोज नगरेको भए हुन्थ्यो, बेकारै प्रपोज गरेँ। I should have talked to her family. उसको फ्यामिलीसँग कुरा गरेको भए हुन्थ्यो। यस्तो पनि इच्छा राख्छ, पश्चाताप गर्छु होला, त्यो छ। अर्को 7 नम्बर क्वेसन छ, you are stuck half way up a mountain in fog. तिमी अब फग भनेको पुरा त्यो हुस्सो लागेको छ, होइन? अनि त्यो बेलामा तिमी पहाड क्लाइम्बिङ गरिरहेछौ। अनि त्यसले गर्दा के हुन्छ त? बाटो देखिँदैन, तिमी बाटोमा फस्यौ। अनि के इच्छा राख्छ होला? कास मैले टर्च लाइट ल्याएको हुन्थ्यो। I wish I had brought a torch light, होइन? मैले मौसम समाचार सुनेर आउनु पर्थ्यो होला। I should have listened to the weather forecast. यसरी गर्ने, ठिक छ? यो भयो हाम्रो रिग्रेट। र युनिट 10 यो सँगै हाम्रो समाप्त हुन्छ। युनिट 10बाट आउने क्वेसन भनेको 10.1 र 10.5। र हाम्रो टपिक नै छ विसेस एन्ड रिग्रेट छँदैछ यो च्याप्टरमा। एउटा विसेस, अर्को रिग्रेट, यसरी सोध्छ। योभन्दा बाहेक केही पनि छैन। ठिक छ?